धरान 17 फकल्याङ बस्तीमा आइपुग्नु भएको छ नवनिर्वाचित सांसद हर्क साम्पाङ राई।
म मिडिया मार्फत भन्दैछु, अब म आउँछु, सबैतिर आउँछु सुनसरी एकभरि। अनि गुनासो छ भने यहाँ लगाइदिनु, माग छ भने यहाँ लगाइदिनु, सल्लाह छ भने यहाँ लगाइदिनु। त्यसले गर्दाखेरि सुझाव, माग, गुनासो, गाली चाहिँ लेखिनँ मैले।
यसपटक जनताहरूले एकदमै सोच विचार गरेर मान्छेहरूलाई जिताएको छ। किन भन्नुहुन्छ भने रास्वपालाई बहुमत दिइराख्दाखेरि जनताहरूले के पनि सोचे भन्दा रास्वपाले बहुमत पायो भने गलत कर्म पनि गर्न सक्छ, बहुमतको दम्ब झार्न पनि सक्छ, हैन? भोलिको दिन त के हो के हो थाहा छैन नि त, हैन? त्यसको लागि एउटा गतिलो प्रतिपक्ष पनि संसदभित्र चाहिन्छ भनेर हर्क साम्पाङको टिमलाई जिताएर पठाएको जस्तो लाग्छ मलाई, हैन? किनभने जति हर्क साम्पाङ खरो हुनुहुन्छ त्यतिको खरो नेताहरू अरू मैले देखाएको छुइनँ, न एमाले, न काङ्ग्रेस, न तपाईँको अन्य पार्टीहरूमा, कुनै पार्टीमा छैन। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबाट कुरा गर्छु।
म दुईटा बाकस घुमाउँछु, त्यो दुईटा बाकसमा तपाईँहरूले मलाई खदा माला भन्दा पनि तपाईँहरूको सुझाव पेटीका म घुमाउँछु यसपालि, होइन? सुझाव पेटीका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, होइन?
गाली गर्नुपर्ने भने गाली गर्नु,
त्यो बाहेकको अरू सबै
बुढाले गाली पनि आउँछ भन्ने थाहा रहेछ।
अनि जनताको सुझाव सुनाइ हुन्छ,
मैले अहिले के भन्दैछु भने अब धन्यवाद र्यालीमा निकाल्छु, धन्यवाद र्यालीमा दुईटा ठुल्ठुलो पेटीका हामी लान्छौँ। त्यो पेटीकामा अस्ति मत पेटीका थियो, यसपालि सुझाव पेटीका लान्छ, होइन?
सुझाव पेटिका
सुझाव र माग पेटीका।
तर धेरैले सुझाव त तपाईँलाई अलिक कम बोलेर कम लेख्दै भए हुन्थ्यो भन्ने पनि सोचेको छ नि त।
हो, त्यो पनि हेर्छु म, त्यो पनि हेर्छु म, त्यो पनि लिखतमा हेर्छु। र सुझाव दिँदाखेरि चाहिँ मैले यहाँबाटै भनिहालेँ, सुझाव माग्न म आउँदैछु, तपाईँको माग माग्न आउँदैछु।
जनताको यदि बहुमतले चाहिँ त्यो अलिक कम गर्नु हो भने म मजाले अब त्यसो भने त्यसलाई चाहिँ मेन्टेन हुन्छ।
सुन्नु न यहाँ मेरो कुरा, तपाईँको चाहिँ नि सुझाव माग्न म आउँदैछु, होइन, सल्लाह माग्न आउँदैछु। कुरा बुझ्नुभयो नि? सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम, नम्बर र ठेगाना सहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खै कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु।
पहिले लेखिराख्नु
मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु, होइन? अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ भन्ने हो, नत्र के को आधारमा भन्ने त, होइन? मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भने त तालमेल मिल्दैन।
सही हो, सही हो,
आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छु, पिँडालुको समोसा बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एकवासीलाई, होइन, अहिले नै तपाईँहरूको सुझाव के छ, होइन, मलाई हकार्नु पर्ने छ भने हकार्नु, होइन, जाँड खाने चिनी खाने चाहिँ नभन्नु, त्यो बाहेकको गाली के के छ भन्नुपर्ने त्यो लेखेर नाम र नम्बर पनि लेख्नु, तर त्यति चाहिँ आँट गर्नु, होइन। त्यहाँ म फोन गरेर फेरि हकार्छु भने होइन, ए फल्नाले यस्तो भनेछ भनेर अभिलेख राख्नु पऱ्यो। त्यो गरेर म आउँदैछु। र यहाँहरूको सुझाव पेटिका मा चाहिँ सुझावहरू प्रशस्त होस्, खदा माला र अबिर नल्याउनु, फुलको माला पनि नल्याउनु, होइन। म सबै ठाउँमा जहाँ जहाँ म घरदैलो गरेर आएको छु त्यो ठाउँहरूमा म आउँदैछु है, आउँदैछु। तर घरदैलो जस्तै हिँड्दै चाहिँ आउँदाखेरि मलाई फेरि एक महिना लाग्छ होला।
सही हो।
हामी बाइक र्यालीमा आउँछौँ, त्यतिखेर तपाईँहरूले त्यहाँ उसमा त्यहाँको चोक चोकमा त्योहरू सङ्कलन गरेर मलाई दिनु होला। र तपाईँहरूको काम, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सबै कुराहरूलाई सदनमा गएर, होइन, तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम हो हर्क साम्पाङ। एमालेकै साथीहरूले पनि तपाईँहरूको माग के छ ठिक बनाइराख्नु, कङ्ग्रेसकै साथीहरूले पनि ठिक बनाइराख्नु, नेकपाकै साथीहरूले पनि ठिक बनाइराख्नु, रासपा पनि अब मसँग होइन यहाँ पराजित भइहाल्यो, रासपाकै साथीहरूले पनि ठिक बनाइराख्नु।
उहाँलाई त चिन्नुहुन्छ तपाईँहरूले, हर्क साम्पाङज्यू, होइन? उहाँले चाहिँ यसपटक एउटा केही नयाँ गर्न खोज्नु भएको छ। सुनसरी एकबाट अहिलेसम्म कति मान्छेहरू संसद भवन छिरिसकेको होला। यस्तो खालको काम चाहिँ कुनै पनि संसदले गरेको थिएन होला सायदै मेरो विचारमा, होइन? यसपटक हर्क साम्पाङजीले नयाँ एउटा अवधारणा ल्याउनु भएको छ, हो पनि सही हो। किनभने जुन हाम्रो देशमा चाहिँ संसद भएर जितेर गइसके पछाडि जनतालाई भेट्दै नभेट्ने जुन प्रचलन छ, होइन, त्यसलाई पनि एउटा झापड जस्तो पनि हो यो चाहिँ, होइन? मैले भन्ने गरेको छु क्या, बुढो मान्छे भन्दा युथहरूमा चाहिँ फरक सोच हुन्छ क्या, होइन? केही फरक सोच हुन्छ। हेर्नुहोस् न, अब तपाईँको उहाँले जुन एउटा फरक खालको अभियान चलाउँदै हुनुहुन्छ, त्यो अभियान हुन त नेपालभरिकै यो पहिलो हो जस्तो लाग्छ। यसरी सुझाव पेटीका लिएर घर घरमा गएर त्यो गरेको मलाई थाहा छैन अहिलेसम्म, कसैलाई थाहा छ भने भनिदिनु होला कमेन्टमा होइन, मलाई चाहिँ थाहा छैन। हर्क साम्पाङले यो पहिलो पटक यो गर्दै हुनुहुन्छ होइन। यो चाहिँ नेपालभरिकै जसले संसद पद जितेर गएका छन् यिनीहरूले बुझ्नुपर्ने कुरा हो, उहाँहरूले पनि यो सिकुन् होइन। राम्रो कुरा जहाँबाट सिके पनि हुन्छ, उहाँबाट सिक्दा हुन्छ यो चाहिँ। अहिले भनेको अब काम गर्ने ठाउँमा भन्दा पनि उहाँ कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ होइन। अब उहाँले श्रम अभियानलाई कसरी लिनुहुन्छ त्यो त पछिको दिनहरूमा थाहा हुन्छ होइन। तर एउटा कुरा के हो भने नेपाली जनताहरूले यसपटक यति धेरै विवेक प्रयोग गरेर मान्छेहरूलाई जिताएर पठाएको छ होइन, त्यो चाहिँ अहिलेसम्मकै सबै चुनावहरूभन्दा फरक छ क्या यसपालि। यसपटक जनताहरूले एकदमै सोच विचार गरेर मान्छेहरूलाई जिताएको छ। किन भन्नुहुन्छ भने रास्वपालाई बहुमत दिइराख्दाखेरि जनताहरूले के पनि सोचे भन्दा रास्वपाले बहुमत पायो भने गलत कर्म पनि गर्न सक्छ, बहुमतको दम्ब झार्न पनि सक्छ होइन। भोलिको दिन त के हो के हो थाहा छैन नि त होइन। त्यसको लागि एउटा गतिलो प्रतिपक्ष पनि संसदभित्र चाहिन्छ भनेर हर्क साम्पाङको टिमलाई जिताएर पठाएको जस्तो लाग्छ मलाई होइन। किनभने जति हर्क साम्पाङ खरो हुनुहुन्छ त्यतिको खरो नेताहरू अरू मैले देखाएको छैन, न एमाले न काङ्ग्रेस न तपाईँको अन्य पार्टीहरूमा, कुनै पार्टीमा छैन। एमाले काङ्ग्रेसहरू त अझ कोरम पुग्ने स्थिति भयो भने त संसद अवरुद्ध गर्थे होलान् होइन, तर उनीहरूको त पुग्दैन अहिले। तर पनि सरकारलाई झकझक्याउनको लागि हर्क साम्पाङ चाहिँ काफी हुन्छन् जस्तो लाग्छ मलाई। चुनाव प्रचारको बेलामा हर्क साम्पाङले रास्वपालाई जुन क्वेसन सोधेको थियो त्यो क्वेसन पनि जनताहरूले बिर्सेको रहेनछ भन्ने मलाई लागेको छ हेर्नुहोस्। किनभने हर्क साम्पाङले एमसिसी सम्झौताको बारेमा प्रश्न उठाएको छ, यसको बारेमा चाहिँ रास्वपाले कहीँ कतै खुलेर कुरा गरेको छैन होइन। हुनसक्छ भोलि उनीहरूको बहुमतको सरकार हुँदै गर्दा एसपीपी सम्झौता पनि उनीहरूले गर्न सक्छन्, त्यो चाहिँ गर्न नदिउन् भनेर चाहिँ एउटा राम्रो प्रतिपक्ष भनेको हर्क साम्पाङ हुन सक्छन् भनेर उहाँलाई त्यो ठाउँ दिएको छ। मलाई लाग्छ उहाँले आफ्नो कर्तव्य एकदमै डटेर निभाउनु हुनेछ भन्ने लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। Thank you for watching.
म दुईटा बाकस घुमाउँछु, त्यो दुईटा बाकसमा तपाईँहरूले मलाई खदामाला भन्दा पनि तपाईँहरूको सुझाव पेटीका म घुमाउँछु यसपालि होइन। सुझाव पेटीका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु होइन, त्यो बाहेकको अरू सबै लेख्नु त्यहाँ।